हेत्तेरी हेत्तेरीका।
बुढी छैन अब के गर्ने
बुढी छैन अब के गर्ने?
हेलो नमस्ते सबैजनालाई,
नै हो।
नमस्ते।
नमस्ते।
Welcome to our
फेरि पनि आइसकेका छौँ हामी अल इन वान च्यालेन्ज लिएर। आज चाहिँ एक थालमा छ है। आज चाहिँ एकदम ट्विस्ट के छ भन्दाखेरि आफूले खान पाइँदैन यहाँ, बुझ्यो हो? यहाँ आफूले खान पाइँदैन। हामी के खेल्छौँ, के भन्छन् त्यसलाई, यस्तो यस्तोलाई के भन्छन्
लो ज्यान्जो,
खै के भन्नु
हाम्रो भाषामा? लो झ्यान्जो भन्छन् गाइज होइन।
लो ज्यान्जो भन्छन्।
तपाईँहरूको भाषामा के भन्छन् त्यो कमेन्ट गर्नु होला है।
हो।
हामी त्यो हातलाई उल्टो सुल्टो गर्ने खेल्छौँ। जो दुईवटाले जित्छ तिनीहरूले एक आपसमा खुवाउने होइन, आफूले चाहिँ खान पाइँदैन। र जो दुईजनाले हार्छ उनीहरूले चाहिँ एक आपसमा खुवाउने। अहिले सिट चेन्ज गर्न पनि सकिन्छ, किनकि कि त यहीँबाट खुवाउने त्यस्तो हुँदैन होला है।
फेरि सिट चेन्ज गऱ्यो भने त फेरि कहाँ
ए ल, यत्तिकै बस्ने, जहाँ पऱ्यो पऱ्यो है। त्यसो भए
जहाँ पढ्यो पढ्यो
भन्नाले कस्तो मैले राम्रोसँग रुल्सै बुझाएन कि।
ल, अब जस्तै हामीले यस्तो यस्तो खेल्यौँ होइन, त्यो खेलिसकेपछि जसले जित्यो ती दुईवटा एक टिम हुने भए, जसले हार्यो त्यो दुईवटा एक टिम हुने भयो क्या।
जो ती दुइटा एक टिम।
ए फाइनलसम्म, ए फाइनलसम्म
फाइनलसम्म नि
फाइनलसम्म होइन कि फेरि खेल्ने नि?
नखेल्ने, फाइनलसम्म त्यही हो।
ए फाइनलसम्म।
फाइनलसम्म उसले खुवाउने उसले खुवाउने सिद्धियो,
ए
बुझ्यो?
त्यसरी त सिट चेन्ज गर्नै पर्छ नि।
त्यसो भएर चाहिँ सिट चेन्ज।
हो, त्यही भन्न खोजेको मैले
पहिले खेलेर सिट
ए त्यसो
होइन।
चेन्ज गरे नि भयो।
पहिला खेलौँ गाइज होइन। हाम्रोमा चाहिँ लो झ्यान्जो भन्छन्, हात यता र उता गर्ने, र तपाईँहरूकोमा के भन्छन् कमेन्ट गर्न नबिर्सिनु होला। र हामी च्यालेन्ज स्टार्ट गर्न गइरहेका छौँ। सुरुमा हामी त्यो खेलौँ है त।
ल
ल
ल रेडी? के भन्छ? 1 2 3 भन्छन् कि के भन्छन्? लो झ्यान्जो भन्छ।
त्यही हो,
ल 1 2 3
ल
1 2 3।
फिट
1 2 3 1 2 3।
1 2 3 1 2 3।
मैले जितेँ फर्स्ट। हामी दुइटाले एक आपसमा खुवाउने, तपाईँ दुइटाले एक आपसमा खुवाउने
ए
ल
भयो। ल अब सिट चाहिँ कसरी चेन्ज गरौँ त?
सिट ठिकै छ त भाइ।
त्यस्तो भएन नि। कि तपाईँ यता आउनु, म त्यहाँ जान्छु होइन।
हुन्छ।
फाइनली सिट चेन्ज भइसकेको छ है, देख्न सक्नुहुन्छ। अब मैले चाहिँ दादालाई खुवाउँछु, दादाले मलाई खुवाउनुहुन्छ, रमेश भाइले चाहिँ उहाँलाई खुवाउँछन्, अनि उहाँले चाहिँ रमेश भाइले खुवाउँछन् है त।
मलाई त्यो ब्लर त आएन नि।
छैन छैन, त्यस्तो केही छैन,
ब्लर।
बुझ्यो अब?
ल
ल अब हामी स्टार्ट गर्न गइरहेका छौँ। एक एक गरी खुवाउने कि जस्तो मलाई त्यस्तै
एक एक गरी हुँदैन क्या, यसरी खुवाउने क्या, एउटाले एउटाले खुवाउने, एउटाले एउटाले खुवाउने,
खुवाउनु नि त। ल
हो कि नै? यता यता के बस्नु पनि के हो त?
ल
ओए ओए ओए, त्यो नफाल है।
नभए
Oh my God.
यो
कस्तो लाग्यो? गेम ठिक छ? र खुवाउने बेला चाहिँ ऊ लग्न पाइयो है,
ल ल ल
अथवा आफूले हात छोड्ने, आफूले हात छोडे नै हुन्छ।
ए उल्टो पडियो क्या।
मजा त मजा आउने रहेछ, मजा त मजा आउने रहेछ।
लाइफमा यसो कसैले गरे होला त, आफूले नखाने कि अरूले खुवाइदिने। हामी जब बच्चा हुँदासम्म हुन्थ्यो नि त, अब मम्मीहरूले खुवाइदिनु भयो होला, बुवाहरूले अथवा दाइ बहिनीहरूले खुवाइदिनु भयो होला होइन।
हो अब
तर हामी यति ठुलो भइसक्यौँ, अरूले खानु खुवाइदिनु पर्ने।
बुढीले खुवाइदिएन भनेको अब।
छैन, बुढी छैन होइन,
हेत्तेरी हेत्तेरीका।
बुढी छैन अब के गर्ने,
बुढी छैन अब के गर्ने?
गाह्रो छ अब।
गाह्रो छ अवस्था।
कसले कति खायो थाहा छैन। पिरो रहेछ यार, पानी ल्याएन केटाहरूले यार।
पानी ल्याउनु
पानी लिएछ। यस्तै छ गाइज होइन हाम्रो। ए
रमेश भाइलाई चाहिँ उल्टो पऱ्यो क्या हो।
ठिक छ। ल
ठिक छ।
अब सिद्धिने सिद्धिने बेला भएको छ।
खानुभन्दा पनि भुइँमा चाहिँ अलिकति कुनै गयो, ठिक छ, नो प्रब्लम। हाम्रो त फेरि तिन चार बाइटमै सकियो।
टेस्टी थियो यार।
यहाँ त त्यो मजा त मजा आयो त।
अरूले हातले खुवाएको पनि एक्सपिरियन्स लिउ न गाइज होइन।
मिठो मिठो हुने रहेछ, अब के गर्ने।
के भन्ने गाह्रो छ नि अवस्था अब।
हो।
मायालुले खुवाएको भए झन् मिठो हुन्थ्यो।
लास्ट बाइट
आउँदै आउँदैन कसरी खुवाइदिने यार।
खानु
लास्ट बाइट चाहिँ मैले खान्छु होला है।
ल ल खानु खानु, म नि खुवाइदिउँ।
भयो
ए लास्ट बाइट मैले सकाएँ।
एकदम रमाइलो भयो गाइज।
अरूले खुवाउँदाखेरि चाहिँ जस मिठो त मिठो हुनेछ, अझै अब हुनेवालाले खाइदियो भए अझै मिठो हुन्थ्यो।
छैन, के गर्ने हो।
फोन गर्थ्यो त रमेश भाइ, बोलाउनु पर्थ्यो नि, यसो खुवाइदिइहाल्थ्यो नि। हाम्रो अगाडि फोन गर्दैन, लुकी लुकी फोन गर्छन् नि फेरि। गर्लफ्रेन्ड त छैन होइन, नहुन पनि सक्छ, गर्लफ्रेन्ड नहुन सक्छ।
त्यो नहुन पनि सक्छ,
ओहो,
लुकी लुकी होला।
छ छ छ,
छैन छैन छैन, गर्लफ्रेन्ड छैन। सिधै बिहे हान्ने हो, गर्लफ्रेन्ड नदेखाउने अहिले।
ल आजको च्यालेन्ज कस्तो लाग्यो तपाईँबाट सुरु गर्नुहोस्
आशा लाग्छ।
आजको च्यालेन्ज राम्रो लाग्यो एकदम।
रमेश भाइ।
मलाई चाहिँ अलिकति सुरुमा चाहिँ कमेडी लाग्यो होइन, अनि त्यसपछि पछि जस ठिकै लाग्यो, जस रमाइलो भयो एकदम।
हो।
ठिक छ
तपाईँलाई चाहिँ कस्तो लाग्यो?
ठिक छ, नयाँ आइडिया।
नयाँ आइडिया।
यो अब सधैँ हामी आफूले आफ्नो हातले खाइरहेको हुन्छौँ होइन, अब why not अरूको हातले खाउँ त भन्ने हुनाले हामीले आज सबैजना एकै ठाउँमा बसेर अल इन वान च्यालेन्ज, तर अलि डिफ्रेन्टली भन्दाखेरि आफूले नखाने अरूले
अरूलाई
अरूले
खुवाइदिने भन्ने तरिकाले हामीले आज यो भिडियो ल्याएका छौँ होइन गाइज। त्यो भए हुनाले अब धेरै नल्याउनु पनि होला होइन, चाउचाउ पनि सिद्धिसकेको छ। अब 2-3 थाल अरू ल्याउनु पर्ने रहेछ, अलि छिटै सिद्धिएला भन्ने थाहा भएन कि, किनकि अब अरूले खुवाइदिन्छ भनेपछि अलि ढिलो हुन्छ कि भन्ने
थाहा भएन कि
हो।
सोचमा थियौँ हामी। केही छैन, नो प्रब्लम।
तर अरूले खुवाउँदा ठुलै ठुलै गाँस भयो, यो त च्यालेन्ज जस्तै भयो क्या, छिटो छिटो त्यत्रो हो क्या पुरै।
हो, त्यस्तो हो।
ठिक छ, नो प्रब्लम।
एकदम खुसी लाग्यो जस नयाँ च्यालेन्ज
यो च्यालेन्ज चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला होइन। यहाँसम्म त पुग्नु हुँदैन होला, आधीमै छोडेर पिएपी टाप बस्नुहुन्छ होला होइन। तर जो जो यहाँसम्म पुग्नु भएको छ, यो च्यालेन्ज कस्तो लाग्यो र अब आउने दिनहरूमा कस्तो खालको च्यालेन्ज लिएर आउने भनेर कमेन्ट गर्न नबिर्सिनु होला।
कमेन्ट गरौँ, कमेन्ट,
र हाम्रो च्यानललाई लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला भन्दै आजको च्यालेन्ज हामी
सब्सक्राइब। यहीँ
यही अन्त्य गर्दछु।
भन्न चाहन्छौँ।
समाप्त गर्दछु।
Okay, bye bye, love you all.